साथीहरू अहिले चाहिँ भर्खर 5 बज्दैछ। 5 बजेको चाहिँ दृश्यहरू जस्तो माथि धरानभन्दा माथि माथिको पहाडहरू हेर्नुहोस् त, माथि विष्णु पादुकाको छेउछाउ, अनि त्यहाँ माथि जङ्गलदेखि माथि लागेको कालो कुहिरो भने घाम चाहिँ अहिले झुल्केको छैन। अब घाम चाहिँ केही बेरमा झुल्किन्छ, पुरा उज्यालो छ। एकछिनमा चाहिँ कुहिरोले छोप्यो भने चाहिँ अब घाम झुल्केको देखिँदैन, नभए चाहिँ घाम झुल्केको देखिन्छ। अहिले बिहान चाहिँ एकदम शीतल छ, धरानमा शीतल छ। पानी नपरेको पनि धरानमा धेरै दिन भइसक्यो, पानी आउनै सकेको छैन। अब कुन दिन आउँछ, आयो भने चाहिँ मुसलधारे पानी आउँछ होला। यो चाहिँ बिहानको दृश्य है साथीहरू, बिहानको। साथीहरू यो पाखामा चाहिँ अहिले चराहरू धेरै कराउँदैछ बिहानै भएकोले। बिहानै चाहिँ चराहरू धेरै कराउने गर्छ, यिनीहरू चाहिँ चिरबिर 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 गर्दै कराउँछ। यो पाखामा चाहिँ यत्तिकै चराहरू कराइराखेको छ। यो चाहिँ गोरेटो बाटो हो, उता परबाट हिँडेर आउने गोरेटो बाटो हो। यो गोरेटो बाटोकोतिर चाहिँ सानोतिनो जङ्गलहरू छ, झाडुहरू छ। अनि यतै चराहरू चाहिँ प्रशस्त मात्रामा कराउँछ। माथि पहाडको टुप्पीतिर चाहिँ त्यो कुहिरो लागेकोतिर चाहिँ माथि घाम लागेको रहेछ, त्यही भएर त्यो कुहिरो चाहिँ पहेँलो पहेँलो देखिँदैछ, घाम कलरको देखिँदैछ। ऊ माथि माथि विष्णु पादुकाको पहाडको माथि माथि चाहिँ त्यस्तो देखिँदैछ। अब एकछिनमा धरानमा पनि आइपुग्छ घाम। अहिले चाहिँ घाम आयो। पखेटा बिनाको चरा होइन दाजु? ल हस्, ल thank you हस्। ल हेर्नुहोस्, अहिले चाहिँ अघि चाहिँ कुहिरो पल्लो त्यो डाँडाको पल्लोपट्टि कुहिरोतिर मात्रै घाम लागेको थियो भने अहिले डाँडाको वल्लोपट्टि पनि घामहरू देखिँदैछ है। हेर्नु त, हिउँदो महिना भए त चटक्क झन् राम्रो देखिन्थ्यो, बर्खा मासमा भए पनि देखिँदैछ। हेर्नुहोस् त है, असारको बेलामा माथि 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 माथिबाट देखिने। हेर्नु है त, तपाईँहरूलाई म देखाउँछु है त, अब अलिक जुम गरेर देखाउँछु त। ल हेर्नुहोस् है, जुम गरेर ल हेर्नुहोस् है त। ल साथीहरू, म चाहिँ यहाँ चौरमा आइरहेको छु। म चाहिँ बिहानै 5 बजीतिर आएको। म चाहिँ यसरी बिहानै घुम्नको लागि चाहिँ शीतल हुन्छ। अनि चराचुरुङ्गीहरू पनि यहाँ धेरै कराउँछ, धेरै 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 चरा, जुरेली चरा, रुप्पी चरा आदि इत्यादि थुप्रै प्रकारको चराहरू कराउँछन्। यो चराहरूको आवाज पनि म सुन्न आएको र अनि यसो शीतल ताप्न पनि आएको बिहान। र अनि यहाँ मानिसहरू चाहिँ यो चौरमा चाहिँ धेरै मर्निङ वाक गर्ने, ट्रेनिङ गर्नेहरू आदि इत्यादि थुप्रो मानिसहरू आउँछ यहाँ चाहिँ। बेलुका पनि मानिस आउँछ, दिउँसो पनि मानिस आउँछ। अनि यो दिउँसो चाहिँ यो बरको रुखमा मान्छेहरू बस्नको लागि चाहिँ शीतल हावा आउँछ। अनि यहाँ चाहिँ खुल्ला ठाउँ छ। यो चाहिँ सिमी चोकभन्दा अलिक माथितिरको चौर हो। यो खुल्ला ठाउँ भएको हुनाले अनि परतिर मजाको रोड छ। अनि मानिसहरू चाहिँ स्कुटीबाट, मोटर बाइकहरूबाट बेलुका युवा युवतीहरू आएर मजाले गफसफ गरेर आउँछन्। बुढापाकाहरू पनि आएर बसेर गफ गरेर बेलुकातिर जान्छन्। साह्रै रमाइलो चौर छ। तपाईँहरू पनि यतातिर घुम्न आउनु होला, तपाईँहरूलाई पनि साह्रै मजा लाग्छ। त्यही भएर मानिसहरू थुप्रा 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 भेला हुन्छन्। अहिले चाहिँ मर्निङ वाक गर्ने मान्छेहरू, योगा गर्ने मानिसहरू यहाँ थुप्रो हिँडिरहेको छ। कोही चाहिँ अघि नै गइसक्यो भने कोही चाहिँ भर्खर भर्खर योगा गर्छन् भने यहाँदेखि चाहिँ माथि विष्णु पादुका माथिल्लो भेगतिरको पुरा डाँडा काँडाहरू सबै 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 देखिन्छ। अनि यहाँ माथि चौरमा गएर गएपछि माथि भेटाहरू सबै देखिन्छ, नाम्चीको त्यो टावरहरू पनि देखिन्छ, सब देखिन्छ। माथि पाथिभरा माता पनि देखिन्छ, अनि पाथिभरा मातादेखि तलतिरको साँगुरी गरी भन्ज्याङ पनि देखिन्छ, सब ठाउँ देखिन्छ यहाँदेखि। त्यही भएर चाहिँ साह्रै रमाइलो हुन्छ। त्यही भएर चाहिँ मानिसहरू चाहिँ धेरै आउने गर्छ। यस्तो खुल्ला ठाउँमा चाहिँ मानिसहरू आएर बस्दाखेरि चाहिँ साह्रै राम्रो मजा हुन्छ। त्यही भएर मानिसहरू चाहिँ आउने गर्छ। त्यही भएर म पनि बेला बेलामा चाहिँ बिहान या बेलुका कहिलेकाहीँ चाहिँ यहाँ एकदम रमाइलो भएको हुनाले चाहिँ म घुम्न आउने गर्छु। तपाईँहरू पनि आउनु होला। म चाहिँ आज एकै बिहान अहिले 56 बजेको छ, 5:30 मात्रै हुँदैछ, 56 बजेको छैन। माथि हेर्नु त घाम कस्तो मजाले सट्टक्क लाग्दै गरेको ट्याक्क त्यो डाँडाको माथिल्लोपट्टि चाहिँ ठ्याक्क हिमाल भएको भएदेखि हाम्रो नि पोखरा जस्तै हुन्थ्यो होला। उता हेर्दा हिमाल भन्ने देखिन्थ्यो होला। यो डाँडा काँडाले छलेको हुनाले हिमाल चाहिँ देखिएको छैन साथीहरू, नभए चाहिँ हिमाल पनि देखिन्थ्यो यहाँ। यो चौरको बाटो भएर चाहिँ मानिसहरू पनि धेरै हिन्डुल गर्छ। किन भन्दा यो चौरको बाटो हुँदै मानिसहरू चाहिँ यता क्याम्पतिर काम गर्नु जाने मानिसहरू पनि धेरै हुन्छ भने, अनि वन जङ्गल जाने मानिसहरू पनि धेरै हुन्छ। यही बाटो भएर चाहिँ वन जङ्गल पनि जाने गर्छ मान्छे। यही बाटो ठ्याक्कै यो तलको चारकोसे झाडी जङ्गल पनि जान्छ। त्यही भएर चाहिँ यो बाटोमा चाहिँ मानिसहरू पनि बिहान बेलुका दिउँसो चाहिँ हिँड्ने गर्छ। पर बरपिपलको फेदबाट नि मानिसहरू आइरहेको छ, उहाँहरू पनि आफ्नो ड्युटीमा जाने होला भित्र क्याम्पभित्र। त्यही भएर मानिसहरू चाहिँ यो बाटोबाट चाहिँ एकदम हिन्डुल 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 गरिरहेको हुन्छ। ओ बरपिपललाई कुक कुक गर्ने चरा कराउँदैछ। माथि त्यो पाहाडमा हेर्नु त घामको रे साट्टै गएको त चिन्डे डाँडादेखि उतापट्टि हेर्नु त है सट्ट हो, त्यसरी गइरहेको छ हेर्नु है त। चिन्डे डाँडादेखि यतापट्टि पाहाडमा गइरहेको छ। ल हेर्ने, ल हेर्नुहोस् त हौ, सट्ट चिन्डे डाँडाको बिचबाट चाहिँ घाम सट्ट यता आएर चाहिँ यता लागिरहेको छ हेर्नु है त। यो ठाउँतिर अब हेर्नु त, म देखाउँछु त तपाईँलाई। सट्ट त्यहाँदेखि आएको रे देखिएको यता स्याट्टै माथि यो माछामारा गाउँतिर आएको छ हेर्नु त है। अनि माथि ब्रिटिस गोर्खा पार्क माथि छ, त्यो ब्रिटिस गोर्खा पार्कतिर घाम लागिरहेछ हेर्नु त है, मजाले घाम लागिरहेछ ठ्याक्क। साथीहरू म चाहिँ अहिले ठ्याक्क सिमीचोकको चौरमा आइरहेको छु। अघि चाहिँ परतिर थिएँ भने अहिले चाहिँ यहाँ आइरहेको छु। अहिले सिमीचोकमा मजाले घाम आइपुग्यो। अघि तपाईँलाई मैले माथि पाहाडमा मात्रै घाम लागेको देखाएको थिएँ नि त। अहिले भने चाहिँ यता ठ्याक्क भेटारको नाम्चीबाट चाहिँ घाम लागेर सट्ट यो चौरमा हेर्नु त कति मजाले घाम लागिरहेछ, देख्नुभयो नि, यस्तो घाम लागिरहेछ है। अब एकछिन पछाडि चाहिँ यो घाम चाहिँ चर्किँदै चर्किँदै गएर चाहिँ एकदम तातो हुन्छ नि, यो चौरमा बस्नै सकिँदैन। त्यस कारण चाहिँ यता यो बरमा आएर बस्नुपर्ने अवस्था आउँछ। अहिले चाहिँ घाम कलिलो भएको हुनाले यो घाम वरिपरि चाहिँ खेल्न आउन सकिन्छ। अब दिउँसो चाहिँ घामको तापक्रम बढ्दै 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 जान्छ, अनि त्यस कारण चाहिँ तातो हुन्छ। अहिले चाहिँ भर्खर घाम झुल्केको हुनाले रमाइलोले देखिरहेको छ हेर्नु त है। ओ परतिर रोडतिर मानिसहरू हिँडेको हिँडेको छन् भने, अनि।
अनि यहाँ एक्सर्साइज गर्ने मानिस भाइहरू यहाँ माथितिर खेलिरहेको छ। अनि वाकमा जाने दिदीबहिनीहरू माथि खेलिराख्नु भएको छ। अनि कोही ऊ पर कुकुरहरू डोराउँदै चाहिँ गफ गर्दै साथीभाइहरू भेला भएर चाहिँ गफ गर्दैछ ऊ माथिनिर चाहिँ उहाँ। अनि उतातिर चाहिँ मानिसहरू त्यो रोड भएको हुनाले ओहोर दोहोर ओहोर दोहोर गरिराखेको छ उता चाहिँ मानिसहरूलाई। हेर्नुहोस् ल, हेर्नुहोस् यहाँको बरको हाँगामा पलाएको जरा हेर्नुहोस् त है कस्तो छ। ल हेर्नुहोस् पुरा पलाइरहेको छ, तलसम्म आउँथ्यो होला, यो मानिसहरूले चुट्टाइदिइहाल्छ, त्यही भएर चाहिँ यो यति मात्रै सीमित छ। यसलाई नचुटाउने हो भनेदेखि, यसलाई नचलाउने हो भनेदेखि तल आएर माटोमा आएर यो जरा गाडिन्थ्यो होला। ल यो ठाउँमा चाहिँ भैँसी राँगाहरू पनि चर्छ हो, तर एकजना दाइले ल्याउँदै हुन्छ है बरपिपलको फेदमा आइपुगिसक्यो त्यो राँगाहरू। अब अहिलेदेखि लिएर बेलुका 6-7 बजी अँधेरोसम्म चाहिँ यो राँगा भैँसीहरू चाहिँ यहाँ चर्छ दिनैभरि दिनैभरि। 5-6वटा छ यो दाइको यो राँगा भैँसी चर्छ। अनि ओ निक्लिँदैछ यो पिपलको फेदनेर आइपुगिसक्यो है। दिनैभरि दिनैभरि 5-6वटा छ यो दाइको यो राँगा भैँसी चर्छ। अनि ओ निक्लिँदैछ यो पिपलको फेदनेर आइपुगिसक्यो है। ल हेर्नु त, आइसक्यो पर। दिनभरि घाममा मजाले चर्छ, गर्मी भयो भने ऊ त्यहाँ नालामा हाल खेल्छ यो भैँसीहरू। गर्नु त कतिवटा छ, 1 2 3 4 5वटा रहेछ क्यारे, 5वटा, 4वटा 5वटा रहेछ। अर्ना भैँसीहरू निक्लै कोसी टप्पुबाट चढ्नको लागि। यो चाहिँ बाङ्गे बजारबाट किनेर ल्याएको यो दाइले, अनि पालेर यत्रो यत्रो ठुलो भइसक्यो। ल अब चौरतिर प्रवेश गरिसक्यो। अब हेर्नु त गर्दैछ चढ्दै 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 यहाँ चौरमा आइसक्यो। ल हेर्नुहोस् है, हेर्दा हेर्दै यो भैँसीहरू यहाँ मेरै छेउमा आइपुगिसक्यो। ल हेर्नु त, तपाईँहरूलाई म देखाउँछु है त, मेरै छेउमा आइपुगिसक्यो यो भैँसीहरू। देख्नुभयो ठ्याक्क अब यहाँ यो फोहोर पानी खान्छ कि क्या हो जस्तो छ यो भैँसीहरूले त। ल त्यही पानी भएको ठाउँमा गयो त, यसले त फोहोर पानी पो खान्छ क्या। ओहो लो भएन, ल हेर्नु त, लो फोहोर पानी खाने रहेछ। ओहो दाजु सन्चै हुनुहुन्छ? यो राँगाहरूले त फोहोर पानी खाने रहेछ है,
है, यो फोहोर हो,
फोहोर पानी हो नि माथिबाट आएको। हेर्नु त ती मजाले टनाटन खायो, पशु भयो है।
पानी चाहिँ कोसु हो। हजुर
अब चाहिँ घरदेखि खुवाएर ल्याउने बेला हो दाजु, घरदेखि खुवाएर ल्याउने बेला हो।
हजुर,
हेर्नु त ती त्यस्तो फोहोर पानी खान्छ, खाइ नै हाल्छ है।
घरबाट आए पनि खाइ नै हाल्छ। ए कि मुख थुनिदिनु पर्यो होइन?
अँ हो, कि त त्यहाँ पस्नु नदिनु पऱ्यो दाजु।
हजुर हजुर,
अँ म त किन त्यहाँ गयो होला भनेको त, पानी खानु पो रहेछ हेर।
पानी तल त्यो मैला, त्यो क्याम्पको मैलाको पानी छ नि, त्यो जानुभएको छैन, त्यहाँ पुरा नुहाउँछ, खान्छ तिनीहरूलाई।
तल, अँ तल हो, अँ तल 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 नुहाउँछ खान्छ है।
त्यो ठुलो सन्तोक फेरि
अँ सन्तोक हो यो। यहाँ पनि हाल खेल्छ नि त यो है, यहाँ पनि खेल्छ यो।
खेल्छ, तर त्योभन्दा त धेरै सफा नि।
अँ तलको भन्दा सफा हो, तलको त पुरा फोहोर हो।
तल त आम्मामा त
अँ
त्यहाँ त जङ्गल जाँदाखेरि रोके पनि रोकिँदैन, त्यहाँ कुदेर पुगिहाल्छ घुडाम घुडाम हाम फालेर।
हो हो गइहाल्छ।
अस्ति नै यो
त्यहाँ एकपल्ट त पुरा खोलेको थियो त दाजु हाल, फेरि टालिदिएको छ है।
त्यो मैला फालेकोलाई फेरि टालिदियो।
ए
तल त्यो अस्ति नै त्यो तार चाहिँ यस्तो तार चाहिँ उमा रुखले बुढाङ्ग पड्केको थियो, त्यहाँदेखि यिनीहरू डरले गएकै छैन, एक दुई भागेर आइपुग्यो।
हजुर, ए उता जाने मानेको छैन। तारले भनेको बिजुलीको तारले दाजु?
बिजुलीको तारले रुख ढलेछ र ड्याम्मै ढलेर त्यस्तो पिचकटहरू पनि बुढाङ्गै फुटाइदियो कि ढ्याम्मै झारिदियो।
ए ए अस्तिको हावापानीले
त्यति बेला हावापानी थिएन, रुख आफै गएर के त्यो खोलाको डिलको रुख खै के भएर हावा पनि चलेको थिएन, केही पनि चलेको थिएन।
आफै ढलो। अँ ए बुढो भएर होला है दाजु त्यो रुख।
हामी होला के भयो पनि त्यहाँ गइएन पो हामी पनि।
जानु पनि हुँदैन, करेन्ट लाग्छ अनि।
त्यो झरेको भएदेखि टक्क मलाई नै भेट्थ्यो।
अनि
हामी तिन चारजना थियौँ त्यहाँ उ गर्दै गरेको, के भन्छ निगुरो खोज्ने बहिनीहरू दिदीहरू बहिनीहरू।
अँ ए त्यहाँ डेन्जर छ, डेन्जर छ त्यता। ल हेर्नुहोस् त यो कोणबाट यो बरपिपली यस्तो छ। यहाँ धेरै चराहरू आउँछ। यो तराईतिर अब कोक्कले पनि आउँछ। यहाँ पहाडतिरको कोक्कले अर्कै खालको हुन्छ भने यो तराईतिरको कोक्कले अर्कै खालको हुन्छ। कराइराखेको छ यो माथि पिपलको बोटको
सबै यो पिपलमा फल्ने फल खानको लागि आएको हो यो।
ल साथीहरू, यो मेरो बिहान बिहानको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाइसकेँ, चराचुरुङ्गी आवाजहरू पनि देखाइसकेँ। यो चौरीमा चाहिँ मर्निङ वाक गर्नु आउने अनि लाउरेहरूको ट्रेनिङ गर्न आउने भाइहरू, योगा गर्ने मानिसहरू र यो बाटो भएर हिँड्ने मानिसहरूको सबै दृश्य देखाइसकेँ। अनि माथितिर पहाडतिरको सुन्दर दृश्यहरू, घाम लागेको दृश्यहरू पनि सबै देखाइसकेँ। अब चाहिँ घाम निकै माथि आइसक्यो। अघि यो चौरीमा चाहिँ घाम थिएन भने यो चौरीमा अहिले घाम आएर यहाँ मलाई घामले भेटिसक्यो। अब चाहिँ घाम अलिक ततिन्दै ततिन्दै गइसक्यो। मानिसको चहल पहल पनि घाम ततिन्दै ततिन्दै गएपछि अलिक कम हुँदै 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 जान्छ। अनि दिउँसोतिर चाहिँ एक दुईजना मात्रै हुन्छ, फेरि बेलुका धेरै मानिसहरू आउँछ। बिहान र बेलुका चाहिँ यो ठाउँमा चाहिँ एकदम दृश्य राम्रो हुने हुनाले मानिसहरू अघि मैले भने जस्तै आउँछ। तपाईँहरूलाई बिहानैदेखिको दृश्य माथिल्लो भेगदेखि यता यो डाँडाकाँडादेखि लिएर यो चौरतिरदेखि लिएर सबैको दृश्य देखाइसकेँ। आजलाई चाहिँ यति नै। अर्को भिडियोमा फेरि यही चौरमा आएर यस्तै यस्तै अरू अरू भिडियो पनि देखाउँछु भन्दै आजलाई चाहिँ बाबा।